Hello guys, I'm Prita Vidal and welcome to my another vlog. आज चाहिँ बाबा र म कता बाबा आज तलै।
चल्नु चल ल
I hope सबैलाई यो भिडियो मनपर्छ। आज चाहिँ हामी धुलिखेल एक्सप्लोर गर्न हिँडिरहेको छौँ, होइन त? यो चाहिँ म के भन्छ अरे, यो चाहिँ मेरो म पढेको स्कुल। यो चाहिँ हाम्रो अब धुलिखेल वडा नम्बर 8 को स्कुल, दुईवटा स्कुल छ, एउटा चाहिँ त्यो भयो यो भयो, एउटा चाहिँ तल छ, तल गाउँ। धुलो त अब जहाँ पनि यस्तै हो, तर यो बाटो अलि सजिलो होला धुलिखेल जाने बाटो। अरनिको हाइवेको यो चाहिँ हाम्रो वैकल्पिक मार्ग हो, धुलिखेल जोड्ने, धुलिखेल सहर जोड्ने चाहिँ वैकल्पिक मार्ग हो। अनि धुलिखेलमा चाहिँ अब एज you know होइन, धेरै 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 ठाउँहरू छ घुम्नलाई चाहिँ। विश्वको दोस्रो होइन, दोस्रो सुन्दर सहर कि पहिलो सुन्दर सहर, ए स्वच्छ सहर बाबा?
होइन।
पुणे, पुणे ए दोस्रो पो, दोस्रो एसियाको दोस्रो, नेपालको त पहिलो अफकोर्स भइहाल्यो। मैले विश्वकै हो कि सोचिरहेको थिएँ स्वच्छ सहर, तर गाउँ एरिया धेरै भएर नै अलिक स्वच्छ पनि भएको हो अरू अरू एरियाभन्दा। यो चाहिँ लगभग यहाँबाट धुलिखेल पुग्नलाई कति किलोमिटर?
3-3.5 किलोमिटर होला।
यहाँबाट यता त्यो चाहिँ हाम्रो अब वैकल्पिक भयो, यो चाहिँ 3.5 किलोमिटर। अनि अब अरनिको हाइवे हुँदै गयो भने 6 किलोमिटर पर्छ।
6 किलोमिटर त
किन पास गर्छ?
यहाँबाट क्रस हुँदैन, अलिकति ब्याक गर गर गर, अझ गर अझ गर अझ गर अझ गर अझ गर अझ गर अझ गर।
हुँदैन, गराउनु भयो क्रस त्यहीँबाट।
ए यहाँ नआइकन क्रस गर्नलाई गाह्रो छ के भाइ।
धुलो यस्तो छ है। अब म त मेरै बाटो भनेर हिँडेँ नि त, तर
के गर्नु बिचरा ऊ त्यहाँ आइसकेको थियो, उता जाने सम्भावनै छैन।
छैन, यस्तो धुलो छ, एउटा मात्रै लिक छ कि। अब भित्ताबाटै जाउँ भने नि भित्ताबाटै राम्रो बाटै छैन, एउटा लिक चलिरहने, बाइक चलिरहने त एउटा लिक मात्रै राम्रो छ।
अब यो एक साइडको लिक त हाइवे हो होइन, हामी गएको छौँ भए पनि बिचरा उसको बाटो छैन, हामीले त हाम्रो भनेर मात्रै जाने
त्यही भएर म चाहिँ मेरै लिक भनेर मैले त्यही म चाहिँ मेरै लिक हिँडेँ भनेर म चाहिँ आनन्दले हिँडेको कि, मैले धुलो याद गरिनँ।
त्यो चाहिँ राइट साइड जाने अवस्था छ कि छैन त्यो हेर्नु पऱ्यो नि त। त्यो हुँदाहुँदै ऊ गएन भने त हामीले च्यात्ने हुन्छ होइन।
यस यस,
अब त्यो भएन भने त अब त्यो त भएन नि।
सरासर गलत भयो नि मैले, तर लाउनु
गलत त हुँदैन होइन, तर अब विकनेसै हुन्छ त्यो त। अब हामीले आफ्नो मात्रै
हेरेर मात्र पनि हुँदैन नि।
हेरेर भएन नि त।
यो चाहिँ धुलिखेल वडा नम्बर 8 को सिमपोखरी भन्ने ठाउँ। यहाँबाट चाहिँ अलि बाटो राम्रो छ अरे भन्ने हल्ला सुने हो मैले। म त कति भयो नआएको, सानै हुँदा आएको तल यादै गरेको थिइनँ। म त यो बाटोमा हिँडेको त टन्नै भयो नि, एक्जाम अगाडितिर ढलान गर्दै थियो क्यारे, त्यो बेला तपाईँ र म उताबाट गएको, त्यो बाटो। ओहो हो हो, ल ल ल गजब। तर यो तलको ढलान जति राम्रो छैन जस्तो छ है।
घर त यहाँ धेरै छ।
यो त्यो बाखल हो। ल ल ल, गजब, दामी दामी। तर यो तलको जति राम्रो रहेनछ त, किन अलिक खराङ खुरुङ छ है। त्यो चाहिँ पानी जान नदिनलाई होला। यति भन्दा त अब यति त हो राम्रो है। तलबाट जाने कि माथिबाट जाने? माथिबाटै जाऊँ है।
अलिक छोड्न गएको म। यो त के कुरा गर्नु र, अब झन् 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 धुलो बढ्दै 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 त्यो बाटो हिँड्न नसक्ने नै हुन्छ। म त बरु अलि अघिल्लो बाटो हाल्छु, तर सकेसम्म चाहिँ धुलोमा नजाउँ भन्ने हो होइन।
हो।
चट्ट काट्न सकिँदैन नि त, फेरि धुलो पनि अलिअलि नै छ।
धुलो अलिकति हिँड्नु पऱ्यो भनेदेखि त सानो सानो पानीहरू त काट्छ कि हुन्छ नि। म त पछाडि काट्दा फेरि जोकेर मैले।
होइन होइन, त्यस्तो म अहिले अल्छी लाउन चाहिँ छोडिदिइहाल्छु। म सजिलो बाटो हुन्छ मात्रै हो मैले चलाउने,
चलाएको
चलाएकै रहेछ। के फेरि यहाँ पनि ढल्न लाग्यो र? ओहो, के गर्नु, त्यही रास्ताबाटै जाने।
त्यो
मैले त चढाइदिएँ। फेरि अलि धार भयो त टायरलाई के इफेक्ट आउँछ कि भन्ने कुरो हो नि त। हो।
त्यो ठाउँ त्यो जाम सेपै त्यस्तो हो भनेपछि खोज्छ होइन, त्यो चल्दिन्छ नि त।
ए ए यहाँ चाहिँ ढल मात्र बनाउनु लागेको छ, यहाँ यो बाटो नै ढलान हो र। तर यहाँतिर त बवाल भएछ त बाटो त है। यो त ढलान नगर्ने होला होइन?
पछाडि भर्खर जाने अब यो यसमा डस्ट बढी छ नि, यो ग्राभल गरेको ठाउँमा त्यो अलिअलि चिप्लो हुन्छ बरु।
अँ, त्यो त अलिअलि चिप्लो भएछ नि, त्यस्तो जहाँ त्यो पुरै पानी जम्दैन नि। यहाँ त कति पानी जम्थ्यो नि यो ठाउँमा, त्यो त हुँदैन नि त।
नजाउँदा कि
फाइनल्ली हामीले चाहिँ पिचलाई टच गरिसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो पिच बाटो स्टार्ट हुन्छ।
यो पनि अस्ट्रेलियाको पहिरोले पुरेर अलिक डिस्टर्ब गरेको
गरे पनि अब पिच भनेको अलिकति पिचै हो नि त। म यहाँ एकचोटि भिडियो सेभ भएको छैन हेर्छु, फेरि यसले यत्रो लामो भिडियो गरेको भिडियो पर्दैन उठ्न, म हेर्छु मात्र कि गोप्रो। चाहिँ हाम्रो वडा नम्बर 8को पिच भएको त ठाउँ दोस्रो ठाउँ होला नि, तल पनि छ। वडा नम्बर 8, वडा नम्बर 8को सबैभन्दा राम्रो एरिया।
यो त सुरुमै पिच भएको हो।
बाटो त सानै छ जहाँ पनि। हाम्रो खासमा मान्छेहरूले बाटो नै हेर्दैन कि, बाटो दिँदै दिएन नि। तर यतिकोमा यति पिच भएपछि त अलिकति भयो नि राम्रै हुन्छ नि त, एज कम्पेयर टु अदर होइन। यहाँ वाल लगाएको रहेछ है यो रिसोर्ट अगाडि। चराको यतिको पिच हेरिदिने हो भने हाम्रो गाउँमा त मजा आउँथ्यो नि बाइक चलाउनु। फर्स्ट फर्स्टमा बच्चा बेला भन्दा पनि मैले बाइक सिक्दाखेरि सिकेको चलाएको सिकेँ धेरै त्यही बिचमा मैले धेरै बाइक चलाएँ, सिकेँ धेरै। मेन मैले लकडाउनको टाइममा अनि भूकम्पको टाइममा बाइक सिकेँ। अनि यहीँ आउने, अनि यहाँ त अब ट्राफिक हुँदैन होइन लाइसेन्स नहुँदाखेरि त। अनि अब लाइसेन्स नहुँदाखेरि त अब सिक्नु पाउँछ चाहियो पिच। अनि बाइक सिक्नलाई चाहिँ धेरै जसो म चाहिँ लगभग डेली डेली जस्तो नै आउँथेँ, स्कुल कलेज बिदा, बाबाको पनि बिदा। अनि फाइनल्ली हामी चाहिँ भट्टे डाँडा आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो बस्ने यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ है। यहाँ चाहिँ रिजोर्टहरू पनि टन्नै छ क्या। यहाँ टुरिस्ट एरिया पनि हो नि त। दामी। अनि धुलिखेल, अब धुलिखेलको मुटु मुटु भन्दा पनि भयो। अब यो त धेरै रिजोर्टहरू छ क्या। अनि पानी दामी पनि छ होइन। अनि पिच पनि अहिले नयाँ भर्खर भर्खर नयाँ भएको हो, यो रिजोर्ट बनाएको। अनि पिच पनि छ नयाँ। अनि बाइक चलाउनु मजा आउने ठाउँमा यति हो। अहिले अगाडि अनि फेरि पुरानो पुरानो पुलिस धुलिखेलको मुटु यतिको बवाल ठाउँहरू सिधाउने हिमालहरू जस्तै बवाल देखिन्छ। अनि यो चाहिँ हाम्रो वडा नम्बर 8 को वडा कार्यालय, सबै काम गर्ने ठाउँ यो कार्यालय भयो। यहाँबाट पनि बवाल भ्यू देखिन्छ नि। यो चाहिँ बाबाको मामाघर, यो चाहिँ गाया रिजोर्ट, यो पनि बाबाकै मामा घरको सम्पत्ति हो। यो गाया रिजोर्ट, यो होटल साङ्ग्रिला, साङ्ग्रिला होइन र? हो, सरी द्वारिका,
द्वारिका पहिला साङ्ग्रिला थियो
साङ्ग्रिला चेन्ज भएर द्वारिका। दामी दामी रिजोर्टहरू छ क्या बस्न आउनलाई पनि।
यहाँ त धुलिखेलको उत्कृष्ट होटलको सारथी होटल त आउँदैछ त।
पिस पिस के ल हेर्नु न कति राम्रो भ्यू। अनि अब हाम्रो धुलिखेलको बेस्ट होटल, होटल सारथी आउँदैछ। यो चाहिँ घटी डाँडापट्टिबाट आउँदा यता राइटपट्टि, धुलिखेलबाट सिधा छिरेर आउँदा लेफ्टपट्टि पर्छ। यो चाहिँ धुलिखेल होटल सारथी। यहाँबाट चाहिँ अब त्यति राम्रो छैन कि, यताबाट चाहिँ भ्यू बवाल देखिन्छ। अनि यता यता चाहिँ अब ठाउँ त बवालै छ, धेरै ठाउँहरू छ धुलिखेलमा घुम्नुपर्ने ठाउँहरू चाहिँ। भित्रभित्र पनि धेरै मन्दिरहरू होइन, अनि त्यसपछिबाट अनि रिजोर्टहरू पनि राम्रो, अनि भ्यूहरू पनि राम्रो होइन, माउन्टेनको भ्यू देखिन्छ होइन। अनि बस्नलाई पनि राम्रो प्लेस क्या, त्यस्तो त्यो फोहोर नभएको, अनि त्यसपछिबाट शान्त वातावरणको, लाइक टुरिस्टहरू पनि हिँडिरहेको हुन्छ। अनि यो चाहिँ हाम्रो तल चाहिँ एउटा मन्दिर छ, महादेवको मन्दिर। मैले सो गर्न पाएँ भने सो गर्छु। म अब नेक्स्ट टाइम एक्सप्लोर गर्छु दक्षिणेश्वर महादेव। यो टाइमलाई चाहिँ यति भयो। यहाँबाट अब हाम्रो धुलिखेलको कार्यालयहरू, धुलिखेलका सबै जिल्लाको कार्यालयहरू अनि के भन्छ अदालतहरू यहाँबाट स्टार्ट हुन्छ। यसलाई चाहिँ भन्छ ल अब चाहिँ 7 नम्बर वडा छिर्यो हो।
यहाँबाट चाहिँ उता
यो चाहिँ 7 नम्बर वडा। यो पशु के भन्छ
पशु सेवा कार्यालय
पशु सेवा कार्यालय, त्यो पब्लिक जिम हो क्या अरे, टन्नै छ क्या। लाइक
आर्मी ब्यारेकमा सुरु भयो।
यहाँदेखि आर्मी ब्यारेक हुन्छ सुरु, कालीगढ गौँ कि के भन्छ होइन यसलाई, पुरै आर्मी ब्यारेक, धुलिखेलको मुटुमै छ आर्मी ब्यारेक।
मालपोत कार्यालय भएको ठाउँ सबै गाडीहरू
यो चाहिँ सबै अब यहाँ मालपोत छ नि त, अनि मालपोत छ। यो चाहिँ हाम्रो धुलिखेलको मेन बजार भन्दा भयो। त धेरै धेरै पसलहरू होइन, यो कार्यालय खुला हुँदा मात्रै हो यति धेरै पसलहरू हुन्छन् होइन। ओहो हेल्मेट लाएर मलाई अलि अनकम्फर्टेबल फिल हुन्छ क्या।
यो मालपोत
यो चाहिँ जिल्ला मालपोत कार्यालय धुलिखेल। ओ यो ग्राउन्डबाट आएको धुलो होला के मेयर कपहरू स्टार्ट।
स्टेडियम
यो चाहिँ धुलिखेलको स्टेडियम।
यो चाहिँ हाम्रो एसपी कार्यालय भइहाल्यो नि।
अब यहाँबाट यता आइसकेपछि हाम्रो स्टार्ट हुन्छ जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक। यो जिल्ला प्रहरी कार्यालय, यो जनस्वास्थ्य प्रयोगशाला। ओहो कति धेरै कार्यालयहरू छ, अझै याद गर्नु मैले। यो नापी कार्यालय यहाँ रहेछ, उद्योग वाणिज्य,
कार्यालय अब राइटमा चाहिँ अब यो जिल्ला कृषि विकास कार्यालय, त्यो सँगसँगै सिडिओ कार्यालय,
यो कृषि विकास कार्यालय रहेछ। सिडी हो अब त्यहाँ छ। अब यो चाहिँ स्कुल एरिया स्टार्ट भयो। यहाँ चाहिँ यो सन्जिवनी धुलिखेलको सबभन्दा पहिलो विद्यालय होइन बाबा?
सरकारी वकिल 2006 सालमा स्थापना भएको।
2006 सालमा स्थापना भएको। त्यहाँ अर्को एउटा कलेज पनि छ। बवाल हो नि धुलिखेल, पहिलेदेखि बवाल हो। 2006 भने होइन, 2006 सालमा स्थापना भएको भनेपछि त बाबाले पढ्नु भएको स्कुल त्यही हो। बाबाले 10सम्म पढेर अनि त्यसपछिबाट अनि +2 चाहिँ बाहिर गर्नुभएको कतातिर। ल हामी अब लगभग लगभग धुलिखेल चोकमा आइपुग्न आँटिसकेको छौँ। अब यहाँबाट हुन्छ यता। अब म एक्सप्लोर बिस्तारै बिस्तारै गर्छु नि त, एकैचोटि त कहाँ एक्सप्लोर गर्न मिल्छ त होइन। धुलिखेललाई पुरै एक्सप्लोर गर्नु छ। यो धुलिखेलको
सरस्वती बजार।
सरस्वती बजार। मैले चाहिँ झन्डै बाग बजार भनिरहेको कि, मैले चाहिँ झन्डै बाग बजार भनेको छु कि, बाघको मूर्ति छ नि त कता।
त्यहाँबाट चाहिँ अब लेफ्ट जाँदाखेरि जङ्गल सुरु हुन्छ भनेर बाघको चाहिँ मूर्ति राखेको क्या।
ए त्यहाँ एउटा बाघको मूर्ति पनि छ। मैले भने बाघको मूर्ति, बाग बजार, बाग बजार होइन, बजार त सरस्वती बजार हो। ल हामी चाहिँ ठ्याक्कै धुलिखेलमा आइपुगिसकेका छौँ। अब हामी जाने चाहिँ कता, माथि होइन बाबा?
अरबीको चोकमा आइपुग्यो।
ल ल हामी चाहिँ अहिले अरनिको हाइवे ठ्याक्कै टच गऱ्यौँ। यो चाहिँ हाम्रो अरनिको हाइवे, यहाँबाट तल जान्छ खावा। योबाट माथि गयो हामी धुलिखेल। धुलिखेलको मेन चोक यही भयो। धुलिखेलमा बवाल बवाल ठाउँहरू छ घुम्नलाई त। एक दुई दिनमा एक्सप्लोर भइसक्दैन धुलिखेल। अहिले चाहिँ हामी अब लेफ्ट साइडतिर, अहिले यो बाटो बनिरहेको कारणले गर्दाखेरि चाहिँ पानी पनि हालिसकेको थाहा रहेछ। यहाँबाट चाहिँ हामी यता जान्छौँ, यसलाई भन्छ धुलिखेल। ल फाइनल्ली यहाँबाट चाहिँ हाम्रो भ्लग इन्ड हुन्छ। नेक्स्ट भ्लगमा मिलौँला। अहिलेसम्मको लागि चाहिँ धन्यवाद।